लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्नेछ। यिनीहरूले यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ। म आशा गर्छु यो देशले चाँडै न्याय पाउनेछ। हस्, सबैको जय होस्। मैले बोल्ने समय आउँदैछ, केही समय धैर्य गर्नुहोला। मैले धेरै कुरा भन्न बाँकी छ। सबैजनालाई यो माया, यो साथ, यो विश्वास, यो अनवरत सद्भावको लागि म धेरै धेरै धन्यवाद दिन्छु। आज मैले यति नै बोलेँ, यति मात्र सङ्केत गरेँ, धेरै बोल्ने दिन आउँदैछ। हस्, सबको जय होस्। नमस्ते।
रवि लामिछानेले हाम्रो सहकारीको पैसा मासेको एकजनाले पनि भनेको सुनेको छैन मैले। अदालत अगाडि आउनु पर्यो, खबरदार अदालत भन्छन्। एउटा यो गरिबलाई मात्रै किन लखेटेको भने क्या हामीले? कमाउने एउटा, गुमाउने एउटा, हामीलाई किन टाउको दुख्ने यसमा? माओवादीले त्यहाँ बसेर जनयुद्ध गर्नुहुने अनि राजाले चाहिँ भारत टेक्नु नहुने भन्ने कुरा कहाँ आयो फेरि? संसारमा जुन जुन मुलुक समृद्ध र शान्त छन् तिनीहरू जम्मै राजतन्त्रात्मक छन्। ती शीतल निवास जल्यो तर निर्मल निवास केही पनि भएन। भयो एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवे त सबै पर्दाहरू खुल्दै जान्छन् र को नाच्दैछ त्यहाँ छ्याङ्गै देखिन्छ। अब ओली सोली भन्ने कुरा त मलाई लाग्छ एउटा खेलबाड जस्तो भयो क्या। रोम जलिरहेको थियो, तिमीहरू रमिता हेरिरहेका थियौ भनेर हामीलाई पनि निरोको ठाउँमा लगेर राखिदियो भनेदेखि हामी निरो हुन तयार हो त अहिले? किन विवादास्पद मान्छेहरू मात्रै यहाँ आउँछन् त? को हुन् त यी मान्छेहरू? तपाईँ सोध्न पनि सक्नुहुन्न कि यिनीहरू को हुन् भनेर। रवि लामिछाने पनि कसरी प्रहार केन्द्रित भयो त्यो पनि थाहा छ। फलाम त तातेकै बेला पो हान्नुपर्छ र त्यसले चाहिँ आकार ग्रहण गर्छ त। सेलाएपछि कसरी त्यो आकारमा जान्छ त्यो? सेनाले पनि भनिसक्यो कि स्टेक होल्डर तिनवटा हो। अब सरकारमा स्टेक होल्डर तिनवटा मध्ये तिनैवटा छैन। नौनु मामा भन्दा के जाति मामा राम्रो भन्छन् नि, बरु हर्क साम्पाङ भन्थे अरे, अरू जम्मै भन्नु मलाई नाङ्गा बाबा चाहिँ नभनिदिनु है केसीजी भन्थे अरे क्या। बरु त्यहाँ रहेछ संवेदनशीलता। जम्मै अरू ओह्रालो लागे, केपी ओली उकालोतिर लाग्न थाले। यो चोटि प्रहारको निशाना सैनिक भइरहेछ। यो भनेको त देश सिद्ध्याउने कुरासँग सम्बन्धित छ। अब ओली जिते ओली हाले कत्रो कुरा भयो र काङ्ग्रेसमै भोलि यही हुन्छ। यो सब बिगार्नेमै विद्या भण्डारीको खलनायकी भूमिका हो। विद्या भण्डारीको प्रोक्सी वार थियो यो। उनले चाहिँ डमी क्यान्डिडेटको रूपमा ईश्वर पोखरेललाई अगाडि सारिन्। के ल्याएको त विद्या भण्डारीको? ल मलाई भन्, तपाईँ नै भनिदिनु के ल्याएको त विद्या भण्डारीको? अचम्म लागेको थियो क्या मलाई। अहिले पनि तपाईँ हेर्नु त राजाको कुरा गर्ने कि त मनिषा छिन्, कि त प्रकाश कोइराला छन्, कि त भन्नु पऱ्यो विपिन कोइराला छन्। राजेन्द्र लिङ्गदेन पनि नयाँ कमल थापा भन्ने नै पुष्टि भएको छ त्यहाँ। यिनीहरूको रिमोट र यिनीहरूको मालिक बाहिर छ भन्ने छ। त्यो मालिकले निर्देशित गर्यो भने यी नयाँ जो पात्र र प्रवृत्तिहरू छन् तिनीहरू एक ठाउँमा आउने सम्भावना उत्तिकै छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
एमालेमा महाधिवेशन मार्फत केपी शर्मा ओलीले ह्याट्रिक गरेकै दिन रवि लामिछानेको रिहाईको आदेश पनि छ। सुरुवात चाहिँ एमालेमा जितसँगै केपी शर्मा ओलीमा देखिएको एक खालको उन्माद कि सल्लाहगारीमा त्यो अधिवेशन उद्घाटन हुँदै गर्दा लिखित भाषण गरेर एक खालको संयमता उहाँमा देखिएको थियो, तर जित पछाडि उहाँले एमालेको नेतृत्वलाई छोएमा देश ठप्प पार्ने, सरकार ढाल्ने, महँगो पर्ने जे खालका अभिव्यक्ति उहाँले सार्वजनिक गर्नुभएको छ र उहाँका वरिपरिका जे खालको त्यो टिमले जसरी जित हासिल गरेको छ, कस्तो खालको वातावरणतर्फ यो देश अब उन्मुख हुन लागेको जस्तो देखिन्छ डाक्टर साहब यसलाई?
अब त्यो मलाई त्यति अर्थको त्यति महत्त्वको विषय लाग्दैन। अर्थको र महत्त्वको विषय चाहिँ जसरी राज्य सत्ता कोल्याप्सको तहमा देशलाई पुर्याइयो त्यो नेपालको इतिहासको असामान्य घटना हो जस्तो लाग्छ मलाई। र त्यो असामान्य घटनालाई परिणामदायी बनाउन नसक्दाको कुण्ठा जस्तो लाग्छ मलाई यो। त्यसकारण यसको उत्तर केपी ओलीबाट खोज्नुभन्दा पनि के कारणले यो परिवेश उत्पन्न भयो भन्नेमा खोजी गर्नु राम्रो हुन्छ।
त्यसकारण यो केपी ओलीले व्यक्त गरे जस्तो उन्माद र कुण्ठासँग मात्रै यो सम्बन्धित छैन। यो राष्ट्रको भाग्य र भविष्य के हुने र यसमा राज्यका सबै अवयवहरूको कस्तो भूमिका रहेको हो। जस्तो न्यायालयमाथि प्रहार छ, कार्यपालिकामाथि प्रहार छ, व्यवस्थापिकामाथि प्रहार छ। त्यो प्रहार एउटा प्राविधिक कुरा मात्रै हो कि तिनीहरू वास्तवमा विध्वंसलायक पात्र र प्रवृत्तिहरू थिए? त्यहाँबाट हामीले उत्तर खोज्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने तिनीहरू दण्डनीय चाहिँ थिए, तर संरचना र सार्वभौमिकतामाथि जसरी प्रहार भयो त्यो अक्षम्य कुरा हुन पुग्यो। अब यत्रो अक्षम्य एउटा प्रहारबाट जब राजनीतिक परिवर्तनको माहौल खडा गरियो, त्यसपछि परिवर्तित प्रवृत्ति पनि किन उत्तिकै गैर जिम्मेवार भयो त? यो अतिशय महत्त्वको कुरा जस्तो मलाई लाग्छ। अब हामी त्यतातिर छैनौँ, किनभने सस्तो मस्तो सजिलो काम चलाऊ आफूलाई भए भइहाल्ने यो खालको प्रवृत्ति देशमा हाबी छ। त्यसपछि खोज पत्रकारिता पनि भएन, जिम्मेवार बौद्धिक पनि भएनन्, अधिकार कर्मीहरूको पनि पार्टीकरणले गर्दाखेरि भूमिका भएन, एउटा उन्माद, अस्तव्यस्तता र अराजकताको स्थिति मात्रै विद्यमान भयो। अब यसबाट कसरी हामीले उन्मुक्ति लिने भन्ने चाहिँ मैले देख्दा महत्त्वको विषय हुन्छ। अब ओली सोली भन्ने कुरा त मलाई लाग्छ एउटा खेलबाड जस्तो भयो क्या। अब त कुनै बाटामा हिँड्दै गऱ्यो भने त मन्त्री भइस् भन्थ्यो, अर्कोलाई ल्याएर प्रधानमन्त्री भन्थ्यो, अर्कोलाई राजदूत भन्थ्यो, अर्कोलाई के भन्थ्यो। यो किसिमले जसरी धज्जी उडाइयो नेपाल राष्ट्रको गरिमा, यसको इतिहास सँगसँगै यसको भाग्य र भविष्यलाई पनि अन्यलग्रस्त चाहिँ बनाइयो। यो मैले देख्दा विचार विमर्शको विषयवस्तु हुन्छ। अब ओलीको हारजितको कुरा त वास्तवमा ओली आफैले यत्रो असफलतापछि विश्राम लिनु सबभन्दा राम्रो हुन्थ्यो। ओलीले त्यसो नगरिरहेको स्थितिमा कार्यकर्ताहरूले छुट्टी दिनु राम्रो हुन्थ्यो। अब ती कुनै पनि कुरा भएनन्। कोही न कोही त यहाँ दण्डित हुनुपर्थ्यो होला नि त, कोही पनि दण्डित भएन। ओलीले जस्तो किसिमको परिवेशमा को घानमा मुलुकलाई लगेर होमिदिए, यो ठिक गरेका हुन् कि गलत गरेका हुन् त? यसको निरूपण, यसको फैसला कसले गर्ने त? अब कार्यकर्ताले गर्नुपर्नेमा पुरस्कृत नै गरेको देखियो। अब भोलि जनतामा जाँदाखेरि जनताले पनि यही कुरा गरिदिए भनेदेखि यहाँ को चुकेको छ त? आखिर त सिंहदरबार जलेको छ, अदालत डढेको छ, व्यवस्थापिका ढलेको छ। यो त मुलुकको सार्वभौमिकतामाथिको प्रहार हो। यो प्रहार गर्नेहरू को हुन् र यो प्रहारको परिवेश निर्माण गर्नेहरू को हुन्? किनभने मान्छे मुखै खोलेर भन्न थाले कि सुरक्षा निकायबाट नै यो अपराध भएको छ भनेर। रोहितले त मुखै फुटाएर भनिदिए, त्यसपछि अरू कैयौँ विश्लेषकहरूले पनि खुल्लम खुल्ला भनि नै रहेको स्थिति छ। अब जसले यो रक्षा गर्नुपर्ने उसले नै यो विध्वंस मचाउँछ भने ओलीबाट हामीले यसको उत्तर कसरी खोज्ने र भने नि। त्यस कारणले त विषयान्तर गर्ने प्रपञ्च भन्ने देखियो। राजनीतिक दलहरू सडकमा छन्, जेनजीहरू को हुन् आइडेन्टिफाई नै छैन, काल्पनिक मान्छेहरू सत्तामा छन्। अनि यस्तो बेलामा हामीले रमिते भएर बसिरहनु, सत्य कुराको उद्घाटन नगर्नु, कुनै भूमिकै नखेल्नु भनेको त भोलि त इतिहासले त हामीसँग पनि प्रश्न गर्छ होला नि त। रोम जलिरहेको थियो, तिमीहरू रमिता हेरिरहेका थियौ भनेर हामीलाई पनि निरोको ठाउँमा लगेर राखिदियो भनेदेखि हामी निरो हुन तयार हो त अहिले? त्यसकारण सबैले आफ्नो ठाउँमा आफैलाई उभ्याउनु पर्ने र वाञ्छित भूमिका खेल्नुपर्ने। हामीले अनेकचोटि भन्यौँ, देशको वित्तीय सिद्ध्याइयो, देशको शैक्षिक सिद्ध्याइयो, बौद्धिक सिद्ध्याइयो, मिडिया सिद्ध्याइयो, कार्यपालिका सिद्ध्याइयो, व्यवस्थापिका सिद्ध्याइयो, प्रहरी सिद्ध्याइयो, कूटनीति सिद्ध्याइयो, खालि बाँकी रहेको भनेको एउटा सैनिक छ भनिन्थ्यो यहाँ। योचोटि प्रहारको निशाना सैनिक भइरहेछ। स्वयं चाहिँ त्यति बेलाका सरकारका प्रवक्ताले नै भने त्यो जिम्मेवारी लिएर बसेको जुन सैनिक संयन्त्र हो सिंहदरबारभित्रको, उसले किन चाहिँ हात बाँधेर बसिदियो? त्यसपछि रोहितले त मुखै खोलेर भने ऊ बाहेक अरूले त्यो आगो लाउनै सक्दैन भनेपछि सैनिकको विश्वसनीयतामाथि पनि प्रश्न उठाइदिएपछि राज्यका आधारभूत निकायहरू त समाप्त भयो नि। अब यो भनेको त देश सिद्ध्याउने कुरासँग सम्बन्धित छ। यस्तोमा हामीले चाहिँ मुख बाँधेर बस्न मिल्छ, रमिता हेरेर बस्न मिल्छ? केही कुरा भन्नुपर्ने हो कि होइन? यी महत्त्वपूर्ण प्रश्न हुन्। अब ओली जिते ओली हाले कत्रो कुरा हो र आफ्ना कार्यकर्ताहरूलाई आफैले सदस्यता दिएर आफ्नै भक्तिभाव गाउन लगाएर आफ्ना पात्र र प्रवृत्तिहरूलाई विजय बनाएर बर्मालाई पहिरुनु त कत्रो कुरा भयो र, त्यो सामान्य कुरा। अब काङ्ग्रेसमै भोलि यही हुन्छ
त्यो सामान्य नै कुरा होला। अब तर त्यो जितसँगै जे खालका अभिव्यक्तिहरू चाहिँ राष्ट्रहित अनुकूल छन् कि आफ्नो बचाउको अनुकूल छन् कि भोलिको दिनमा देशमा एक खालको असामाजिक परिस्थिति सिर्जना गर्ने तर्फ उद्यत छन् डाक्टर साहब?
होइन, होलान्, तर जसरी विस्थापन गराइयो नि त, जनताबाट जननिर्वाचित नेतृत्व हो नि त्यो, त्यो नेतृत्वलाई जसरी आफ्नै संरचनाको असहयोगबाट पलायन गराइयो अनि त्यसपछि त्यसको प्रतिपाद पनि नगर्ने भन्ने हो भने कस्तो अपेक्षा हो त हाम्रो? वस्तुवादी हुनु पर्यो नि त हामीले। आफ्नै संयन्त्रको असहयोगपछि जस्तो प्रतिनिधि सभा जलाउने कुरा, सिंहदरबार जलाउने कुरा, अदालत जलाउने कुरा, ओलीलाई दण्ड देऊ, न्यायाधीशलाई दण्ड देऊ, सांसदहरूलाई दण्ड देऊ, तर त्यो संरचना जलाउने कुरा त राष्ट्रिय अपराध भयो नि त। मिनबहादुरलाई दण्ड देऊ, मिनबहादुरका व्यावसायिक घरानाहरू, व्यावसायिक प्रतिष्ठानहरू, हिल्टन होटलहरू, हायात होटलहरू उपत्यका बाहिर अझ कति हामीले प्रत्यक्ष देखेका छैनौँ, सर्वत्र आगजनी भएको छ। त्यसो भने त्यो पनि ठिक हो भनिदिनु पर्यो।
ती सबै समीक्षाका विषय एमाले भित्र चाहिँ डाक्टर साहब हुन त अब ती प्रतिनिधिहरू जो अघि डाक्टर साहबले प्रश्न पारिदिइहाल्नुभयो, आफैले दिएका कार्यकर्ताहरूबाट आएका व्यक्तिहरू र कतिपय ठाउँमा चाहिँ त्यहाँ प्रतिनिधि छनौटमा एक खालको लफडा, पुनः मतदान गर्न निर्देशन, त्यस पछाडि आफ्नै कोणबाट आएका यी कार्यकर्ताहरूले हालेको मतको आधारमा भएको जित। अब यसले चाहिँ यो हारभित्र अब त्यहाँ ईश्वर पोखरेल लगायतले जसरी हारे त्यो विद्यादेवीको हार हो कि ईश्वर पोखरेलको हार, सँगै यो जितमा चाहिँ यत्रो आलोचना छ, नेतृत्वको प्रतिस्थापनको यत्रो धेरै प्रश्न छ, जनजनमा आजको दिनमा असन्तुष्टि छ, सामाजिक सञ्जाल पल्टायो भने केपी शर्मा ओलीमाथि सत्तो सराप छ, त्यो बीच ओलीको यो जित, यसलाई चाहिँ कसरी हेर्नु लाग्छ?
अब यो त विद्या भण्डारीको प्रोक्सी वार थियो यो। उनले चाहिँ डमी क्यान्डिडेटको रूपमा ईश्वर पोखरेललाई अगाडि सारिन्। तपाईँ ओलीलाई जति गाली गरे पनि विद्या भण्डारीको भूमिका कस्तो ल इमान्दार भनिदिनुहोस् त। नेताको स्वास्नी भएको आधारमा त्यहाँसम्म पुग्ने, राष्ट्रपति जस्तो विशिष्ट पद भोग गरी त्यो पनि दुई टर्म, के ल्याकत हो विद्या भण्डारीको? ल मलाई भन्, तपाईँ नै भनिदिनु के ल्याकत हो विद्या भण्डारीको? त्यही पार्टीको एउटा बलमा यो सबै त कृत्रिम कुरा थियो, हिजैदेखि कृत्रिम कुरा छ नि। केपी ओलीको हकमा चाहिँ के छ भने केपी ओली लगातार त्यो पार्टीमा 50-60 वर्षदेखि चाहिँ सक्रिय छन्, 14 वर्षको जेल जीवन छ। जेल जीवनको कुरालाई एमाले जनहरूले नै अस्वीकार गर्दै के भने भने जेल जीवनकै कुरा गर्ने हो भने त त्योभन्दा धेरै जेल बसेका नेताहरू पनि त्यहाँ छन्, खोइ त तिनीहरूको मूल्याङ्कन, ल त्यसलाई छोडिदिउँ। 14 वर्ष चाहिँ माकुनेले एकलौटी त्यो पार्टीको नेतृत्व गरे। केपी ओलीको त भित्तामा नेमप्लेट झुट्याउँदाखेरि पनि यो नेमप्लेट किन झुन्ड्याएको भन्थे अरे क्या माकुनेले, कुनै कार्यक्रमलाई सहभागी हुन नदिने। अनि लड्दै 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 अन्त्यमा उनीहरूले पासा पल्टाए, झलनाथसँग चुनाव हारेकै अरे उनी, सहेरै त्यहीँ बसिरहे। न झलनाथले त्यो गर्न सके, न माकुनेले त्यो गर्न सके, न विद्या भण्डारी अगाइन्। यो सबै चाहिँ केपी ओली हेरि नै रहेका थिए, तर पार्टी छोडेनन्, लडी नै रहे, लडी नै रहे, अन्त्यमा उनी चाहिँ विजयी बने। अब यसमा हामी के गर्न सक्छौँ? जनता हुन्, उनलाई जिताउँछन्। जनताद्वारा निर्वाचित भएका संसदहरूले संसदीय दलको नेता त्यति बेर त मलाई अचम्म लागेको थियो, पार्टी अध्यक्ष झलनाथ छन्, संसदीय दलको नेता केपी ओली हुन्छन्। अचम्म लागेको थियो क्या मलाई। ती फेजहरू पनि उनले पार गरे। पछि माकुनेले पहिलो संविधान सभा पार्टी पराजयको जिम्मेवारी लिँदै त्यहाँबाट हटिसकेपछि जम्मै अरू ओह्रालो लागे, केपी ओली उकालोतिर लाग्न थाले। र आज त्यसपछि उनी तल जनतामा गए, निर्वाचित भएर आए, दलमा आए, निर्वाचित भए, फेरि तेस्रोचोटि ह्याट्रिक गरे भनेर खेलको शब्दावली मिडियाले प्रयोग गर्छ। अब हामी यसमा के गर्न सक्छौँ?
प्रयोग गर्छ पनि र हुँदै गएको पनि देखिन्छ। तर यहाँनिर जे अब त्यो स्वाभाविक थियो होला होइन डाक्टर साहब कि ईश्वर पोखरेल सुरेन्द्र पाण्डेहरूको त्यो प्रक्सी वार विद्या भण्डारीको ब्याकअप थियो होला, तर कार्यकर्ताहरू जो थिए तल रहेकाहरू ती त कतिपय ठाउँमा केपी शर्मा ओलीले दोहोऱ्याएर अब उतापट्टिको प्रतिनिधि आयो भने पनि त्यसलाई चाहिँ उल्ट्याउनलाई निर्देशन दिएर त्यसरी आएकोबाट त्यो विजयी लगभग स्वाभाविक थियो भने त्यो जुझ्ने आँट साहस अब केन्द्रीय कमिटीमा धरी अटेन्डेन्स सुरेन्द्र पाण्डे लगायत त्यो किन रोजे होला नि त डाक्टर साहब? त्यहाँ चाहिँ
तपाईँ यही विचार गर्नु, सुरेन्द्र पाण्डेहरूकै भूमिका, यिनी नटोरियस दस भाइहरू हुन् यिनीहरू, बेइमानहरू। रघु पन्तलाई चाहिँ यिनीहरूले किन जिताए मलाई छक्क लागिरहेछ। आइतबारसम्म पनि रघु पन्तको अर्कै भूमिका थियो। सोमबार यस्तो बेइमानले त त्यहीँ रोकिदिनु पर्ने थियो। बरु पृथ्वी सुब्बा गुरुङले खुल्लम खुल्ला भनेको थियो छुट्टी लिने बेला हो केपी ओलीको, तर विदेशी हस्तक्षेपबाट यो स्थिति ल्याएको हुनाले अब केपी ओलीले जित्नुपर्छ, म जिताउँछु भन् म छक्क परेँ। यही भाषा प्रयोग गरे उनले। ओहो यो त जवान रहेछ केटो भने जस्तो लागेको थियो क्या मलाई।
सर्वाधिक मत पनि ल्याए फेरि त्यही
ल हेर्नु, अब यसमा त हामीले भनेर त हुँदैन होला नि त, उनीहरूको पार्टी हो, सर्वाधिक मत तपाईँले नै भन्नुभयो, हामीले दिएको होइन, उनीहरूले नै दिएको हो। यो जित हार स्वाभाविक मैले भनिरहेको छैन, यो अस्वाभाविक हो, किनभने गलत निर्णय हो यो, तर उनीहरूको निर्णय हो बाबु यो त।
उनीहरूको पार्टीभित्रकै निर्णय, खैर त्यो केही फरक परेन। तर अब यो जितसँगै अध्यक्षमा अथवा एमालेका अध्यक्षमा देखिएको उन्माद एक खालको सँगै अब नेपालको राष्ट्रिय राजनीतिलाई आगामी दिनमा अगाडि बढाउने विषय, यहाँ चुनावका कुरा छन्, यही जेनजी आन्दोलनकै विषय छानबिन गर्न गठित आयोग छ, त्यसले अझैसम्म पनि एउटा पत्र लेख्न सकेको छैन। विभिन्न कोणबाट चाहिँ मिडियामा समाचारहरू आजै बयान लिने भोलि बयान लिने भनेर आउँछन्। यो तमाम परिस्थितिबीच अबको खास गरिकन राजनीतिक घटनाक्रम एमालेमा ओलीको पुनरागमनसँगै कुन रूपमा अगाडि बढ्ने देख्नुहुन्छ डाक्टर साहब?
अनि यो म तपाईँको यो प्रश्नसँग नै म असहमत हुन्छु कि तपाईँहरू यस्तो प्रश्न किन गर्नुहुन्छ, मलाई आश्चर्य लाग्छ क्या। किनभने जुन आयोग भन्नुभयो होइन, यसको जुन अकर्मण्यता तपाईँ देखिरहनु भएको छ, यो त परिणाम मात्रै हो नि त। कारण के हो भने यो विद्रोह जेनजीले गर्यो, अनि यो सरकार जेनजी हो त। अनि तपाईँ यति बुझ्नुहुन्न त, जन्मजात यसको चाहिँ कुनै हैसियतै छैन नि त। यहाँ हो नि त समस्याको जड त। जेनजीले विद्रोह गरेपछि त जेनजीको पो सरकार हुनु पर्यो त। प्रधानमन्त्रीले नै के भनिदिन् भनेदेखि जेनजीका मागहरू मेरो सरकारका विषय होइनन् भनिन् होइन।
होइन भने चुनाव बाहेक अरू म्यान्डेट पनि छैन अरे,
अनि त्यो चुनावका लागि यत्रो आगो फुकिरहनु पर्छ त? यहाँ हो नि त
त्यहाँ आन्दोलन गर्न आएकाले चुनावमा आएकै पनि छैनन्, फेरि एक शब्द पनि निक्लेको छैन।
त्यतिले मानेन चुनावै हुन दिन्न भन्छ त्यो आन्दोलनबाट आएको भन्ने चाहिँ। तपाईँ हेर्नु न स्थिति। अनि ओलीले चाहिँ यस्तो बेलामा कस्तो रवैया र भूमिका खेल्नु पर्ने ल भन्नु त, जसको चाहिँ घरबार गुमेको छ, जसको वीरता टुटेको छ,
टोल टोलमा एउटा सुरक्षा समिति गठन गरेर एक हप्ताभित्र भन्ने कोणबाट उहाँले निर्देशन दिइसक्नुभयो फेरि कहाँ।
त्यसलाई म कुनै विषय नै मान्दिनँ। जस्तो तपाईँमाथि मैले साङ्घातिक हमला गरेँ भने तपाईँले आफूलाई बचाउनु पर्दैन, हात पनि यसो नगर्ने त, किन हात उठाएको मैले कुटिरहेको छु भन्ने।
अहिले देखिएको वार चाहिँ त्यसो भए डाक्टर साहब गराइएको एक्टिभिटिजको विरुद्धमा सङ्गठित शक्तिको प्रतिरोध हो।
अहिलेको भनेको चाहिँ तपाईँमाथि एकहोरो प्रहार भइराखेको छ, तपाईँ आफूलाई बचाउन खोज्दै हुनुहुन्छ। तपाईँ देख्ने दर्शक चाहिँ के भन्दैछन् भने तपाईँले आफूलाई चाहिँ बचाउनु हुँदैन, त्यस्तो हुँदैन नि। तपाईँले आफूलाई बचाउनु परेन। कसैले पनि इराकमाथि हमला भयो, अफगानिस्तानमाथि हमला भयो, अहिले अरब इजरायल भइराखेको छ, एकअर्कालाई बचाउनु पर्दैन। तैँले मैले आज बिहानै देखिरहेको थिएँ जुन यो हमासको गाजापट्टिको कुरा भइरहेको थियो, पेटको लागि महिलाहरूले आफूलाई बजारमा ल्याउनु परिरहेछ, नखाइ त भएन नि त, तँ किन बजारमा आयो कि भन्ने। त्यसो हो भने भोकै मर भन्नु पर्यो कि अनाज तपाईँले आपूर्ति गर्नु पर्यो। मेरो भनाइ चाहिँ के भने तिमीहरूलाई पानी पनि इजरायलले दिनुपर्ने, बिजुली पनि इजरायलले दिनुपर्ने, उपचार पनि इजरायलले दिनुपर्ने, अनि उनीहरूले दिएको अनाज खाएर इजरायलमाथि नै आक्रमण गर्ने भनेपछि हास्यास्पद भएन। अहिले नेपालको स्थिति मैले देख्दा त्यही हो।
त्यो त माओवादीले त्यसो भए त्यहाँ बस्ने अनि त्यहाँबाट भारतीय विस्तारवाद भनेर यहाँका जनता उचालेर चाहिँ नि वारमा खेपे जस्तै गरेर प्रताडित त्यहाँ बनाइने जस्तै परिस्थिति सिर्जना गरेको जस्तो हो त लाग्छ यो।
होइन, त्यो अलिकति चर्को भयो, तर यसको सही भाष्य चाहिँ के हो भने भारतमा बसेर नेपालमा माओवादी युद्ध हुन सक्थ्यो र, यो हो यसको सही राजनीतिक भाष्य चाहिँ। त्यसो भने नेपालमा बसेर हामी भारतमा जनयुद्ध गर्न चाहन्छौँ, हुन्छ त त्यस्तो?
अथवा भारतीय माओवादी यहाँ बसेर भारतमा माओवादी जनयुद्ध गर्न चाहन्छन्। सहन्छ त भारतले यस्तो कुरा? किन सह्यो होला त हिजो नेपालले यो कुरा भन्दा लाचार थियौँ हामीहरू। ऊ ठुलो थियो, उसले जे गरे पनि हुन्थ्यो। त्यही कुरा अहिले यहाँ हाबी छ भन्ने छ। यो अमेरिकन युथ काउन्सिल भनेको छ, यो फलानो भनेको छ, रको चिफ यहाँ आएको थियो भनेको छ। हामी केही पनि गर्न सक्दैनौँ। जस्तो भनौँ फुत एउटा मान्छे मन्त्री हुन्छ, मोस्ट अफ the minister चाहिँ करप्सनसँग जोडिएका मान्छेहरू आइरहेछन्। कहाँबाट आउँछन् त यी मान्छे? को मान्छे हुन् त? त्यही पर्यटनकै श्रद्धा श्रेष्ठ भन्ने कुरा भयो। हिजो एकजना मिश्र कि के भन्ने लेडी थिइन्, सङ्गीता मिश्र भन्ने, अरू कोही पनि किन विवादास्पद मान्छेहरू मात्रै यहाँ आउँछन् त?
सङ्गीता मिश्रा,
को हुन् त यी मान्छेहरू? तपाईँ सोध्न पनि सक्नुहुन्न कि यिनीहरू को हुन् भनेर सोध्न सक्नुहुन्छ? ल, कुलमानलाई हटाएको हुनाले आजको परिस्थिति उत्पन्न भयो त कुलमानले पनि त फेरि हटाए त। हामी किन यो भन्न सक्दैनौँ कि किन तिमीले हटाइराखेको छौ त्यो हितेन्द्र शाक्यलाई? अदालत अगाडि आउनु पर्यो, खबरदार अदालत भन्छन्। अब त्यही अदालत रवि लामिछानेको फैसला गर्न 5 वर्ष लगाउँछ, प्रतिनिधि सभाको फैसला गर्दै गर्दैन, द्वारिका होटलको 65 वर्ष लाग्छ। अनि त्यो अदालत नजलेर के जल्छ त? हाम्रो भनाइ चाहिँ संरचनामाथि प्रहार सही हुँदैन। न्यायाधीशमाथि प्रहार केन्द्रित गर न, केपी ओलीमाथि प्रहार केन्द्रित गर, सांसदहरूलाई हराउ। प्रहार केन्द्रित भनेको कुट मार होइन नि, 21औं शताब्दीमा हराउ न, मतदानद्वारा पराजित गर, तर आगो लगाएर त हुँदैन नि त। तपाईँसँग मेरो असहमति छ, तपाईँ घरमा आगो लाउन थाल्यो भने भोलि के हुन्छ?
त्यसको नतिजाहरू यही कोणबाट झेलिराख्नु पर्यो होला डाक्टर साहब। खैर त्यो अब त्यसमा यहाँनिर डाक्टर साहब एक खालको सोलुसन, यो अहिले जे परिस्थिति छ यो परिस्थितिजन्य अवस्थाको सोलुसन चाहिँ के हो डाक्टर साहब?
यसको सोलुसन त तपाईँ साँच्चै सोलुसन चाहनुहुन्छ भने त सर्वदलीय सर्वपक्षीय नै हो।
सरकार अर्को बनाउनु पर्यो, छलफल पहिला गर्नु पर्यो, पहिला छलफल गरेर अनि सरकार ल्याउनु पर्यो।
सरकार हजुर होइन, सर्वदलीय सर्वपक्षीय एउटा आह्वान गर्नु पर्यो प्रधानमन्त्रीले। त्यो सर्वदल र सर्वपक्षले के सुझाव दिन्छ? हाउस पुनर्स्थापना भन्छ भने हाउस पुनर्स्थापना हुनु पर्यो, किनभने जसले यो गरेको भनेको छ ऊ निर्वाचन हुन दिन्न भन्छ। के हो निर्वाचन हुन दिन्न भनेको?
अब यो सरकारलाई नै स्वीकारेको परिस्थिति त छैन राजनीतिक दलहरूले, एमाले लगायतले भने अब उसले डाकेको सर्वदलीय सर्वपक्षीयले लिने निकासको पाटोमा उनीहरू कुन रूपमा चाहिँ
होइन, त्यसो भने तपाईँ के चाहनुहुन्छ त? उनीहरू भन्दैछन् म चुनाव हुन दिन्न, राष्ट्रपतिले प्रधानमन्त्रीलाई बोलाएर झपारे भन्ने कुरा म सुन्दै थिएँ, सोसियल मिडियाको कुरा हो कि होइन थाहा छैन, तर त्यो मिल्ने किन देखिन्छ भने चुनावको शर्तमा यो सरकार बनाइएको छ। अब जसले यो सरकारको स्थिति निर्माण गर्यो ऊ भन्छ म चुनावै हुन दिन्न, अनि उपाय के छ त त्यसो भने? अस्तव्यस्ततामा मुलुकलाई अराजकतामा अप्ठ्यारोको सुरुङमा हालिदिने हो। त्यसो भने त्यही हो त हाम्रो पनि भूमिका। निकास खोज्नुभयो नि त तपाईँले। त्यसकारण मलाई लागेको एउटा निकास के भन्दै भने सर्वदलीय सर्वपक्षीय। सर्वदलीय सर्वपक्षीयमा पनि जेनजी पनि पर्यो, दलहरू पनि परे, नागरिक बौद्धिक हामीहरू पनि पऱ्यौँ भने अनौठो भएन। सबै मिलेर यो देशलाई त सम्हाल्नु पर्यो होला नि त।
त्यो सम्हाल्नका लागि त अब सबै एकै ठाउँमा रहनु पर्ला। तर यही बिचमा चाहिँ रासोपाका सभापति रवि लामिछानेलाई रिहा गर्नका लागि अदालतले दिएको आदेश यो प्रतिशोधपूर्ण रह्यो, पुराना राजनीतिक दलहरूले लगाएको प्रतिशोध भन्ने उनीहरूको जुन अभिव्यक्ति थियो र त्यसबिचमा अदालतले जसरी अहिले यो आदेश दियो यसलाई कसरी हेर्नुहुन्छ?
अनि यसलाई त मैले चाहिँ सहज रूपमा लिएको छु, किनभने यो प्रतिशोधपूर्ण नै लाग्थ्यो मलाई पनि। यसमा पूर्णत प्रतिशोध छ। अब किन पनि यो प्रतिशोधपूर्ण छ भनेदेखि यिनीहरूले नै भनेअनुसार रवि लामिछानेमाथि 28 करोडको घोटालाको आरोप छ, जबकि 87 अरब चाहिँ अङ्कितै छ। त्यसमा 5वटा मुख्य दलहरूले चाहिँ समान रूपमा भ्रष्टाचार गरेका छन्। इच्छाराम तामाङ एउटा दृष्टान्त हुन्, मेरो विचारमा उनी जेलैमा छन्। अरू कैयौँ नेता र नेताका परिवारजनहरूको अङ्क पनि तपाईँलाई थाहा छ, त्यसमा एकजना धनराज गुरुङ हुन्। अब यो परिप्रेक्ष्यमा रवि लामिछानेको अङ्क के हो र? उनले त बिगो बमोजिमको धरोटी पनि बुझाउँछु भनेकै थियो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ रवि लामिछानेले हाम्रो सहकारीको पैसा मासेको एकजनाले पनि भनेको सुनेको छैन मैले। जसको मासेको भनेको छ तिनीहरूले होइन हाम्रो भनेका छन्। किन हामीलाई यो सब कपाल दुखिरहेको त्यसो भने? कमाउने एउटा गुमाउने एउटा, हामीलाई किन टाउको दुख्ने यसमा? त्यही आधारमा हामीले भनेको यो प्रतिशोधपूर्ण भयो, होइन होला तर भयो। जस्तो यो कोशीको जापान पुगेको एउटा के मन्त्री भन्ने, कानुन मन्त्री भन्ने थियो, त्यसको स्वास्नीको पनि कुरा थियो क्यारे। अर्को एउटा काङ्ग्रेसनी महिला नेत्रीको पनि कुरा थियो। यसमा माओवादी पनि छ, राप्रपा पनि छ, काङ्ग्रेस एमाले त छँदैछ। अनि एउटा यो गरिबलाई मात्रै किन लखेटेको भने क्या हामीले? अब सत्य के हो के होइन त्यो हामी भन्न सक्दैनौँ, विषय त यही हो।
त्यो पनि अदालतले त्यति बेला चाहिँ अदालतले आदेश दिँदाखेरि अब आदेशै तल जिल्लामा गएर कार्यान्वयन तहमा पुग्नुभन्दा अगाडि नै प्रहरी घरमा पुगेर अन्तिम इच्छासहित बेडबाटै कराप ज्याप बनाइसकेको थियो, लुगा प्याक गर्दा गर्न पनि नदिएर। अब अहिले चाहिँ फेरि यो यहाँबाट आदेश उता जाने, त्यस पछाडि के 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 प्रक्रिया, यो खालको कुराहरू पनि रह्यो भन्ने एक खालको कार्यकर्ताको आक्रोश देखिन्छ डाक्टर।
अनि मतलबै भएन नि यो सबकै। मुख्य त अङ्क नै हो क्या, पीडित र अङ्क। पीडित हाई सन्चो मान्छ, मेरो केही पनि भएको छैन भन्छ,
म लालपूर्जा दिन्छु बरु चाहिँ निकाल्दे भन्छ, कतिपय त अरू गर बरु मलाई राख्दे उसलाई चाहिँ निकाल्दैन भनेर।
भन्छ, अनि पैसाको कुरा पनि कति चाहियो हामी विश्वभरिबाट उठाएर दिन्छौँ भन्छ। अनि किन लखेट्ने एउटा गरिबलाई भने क्या हामीले? यति हो कुरा।
अब रवि लामिछानेको रिहाईसँगै डाक्टर साहब एक खालको राजनीतिक ध्रुवीकरणका लागि हुन सक्ने प्रयत्नहरू, तिनै जेनजीका अगुवा भनेका सुदन गुरुङले सामाजिक सञ्जालमा कङ्ग्रेचुलेसन टु आरएसपी, रवि लामिछाने रिहा भएका छन्, जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छु, time for the final unification, यो खालका कुराहरू उनले गरिरहेका छन्। अर्थात् नयाँ शक्तिहरू मिलाउने उनको जे अभिव्यक्तिहरू सार्वजनिक भइरहेको छ त्यस दिशातर्फ एक खालको राजनीतिक ध्रुवीकरण हुने र पुराना भर्सेस नयाँ जाने यो सम्भावना छ डाक्टर साहब अबको राजनीति?
होइन, राजनीति त सम्भावनाको खेल भनिन्छ होइन, राजनीतिमा सबै सम्भावनाहरू सुरक्षित भनिन्छ। तर हाम्रो भनाइ चाहिँ के भने लाइक माइन्डेड हामीहरू चाहिँ हिजैदेखि एक ठाउँमा उभिनु पर्थ्यो। त्यसमा जेन्जीको विद्रोह आइलागेको थियो र त्यो विद्रोहले चाहिँ त्यसको एउटा सुखद सुरुवात गर्न सक्थ्यो। त्यसमा कसरी हर्क साम्पाङ बिच्किए त्यो जम्मैलाई थाहा छ। रवि लामिछानेमाथि पनि कसरी प्रहार केन्द्रित भयो त्यो पनि थाहा छ। अब अहिले सुदन गुरुङले यो के भनेको म बुझ्दै बुझ्दिनँ, यो बुझिन सक्नु छ यो। त्यसकारण बुझ्नुपर्ने कुरा चाहिँ के भने यो परिवेश कसले खडा गर्दैछ त? यसको उत्तरमा मान्छे के भन्छन् भने सायद यसमा प्रायोजना छ कि, प्रायोजित पक्षले यिनीहरूलाई निर्देशित गर्दैछ कि। त्यो हो भने त जसरी जेनजी नजन्मिँदै विवादित हुन पुग्यो, कलङ्कित हुन पुग्यो, बदनाम हुन पुग्यो, फलस्वरूप जेनजीको सरकार पनि बन्न पाएन। अब यो पनि एकता नहुँदै बदनाम हुने खतरा हुन्छ, विदेशीहरूको चलखेल भन्ने अर्थ लाग्छ। यहाँ अहिले हेर्नुहुन्छ सबै यो सरकारलाई पनि बारबराको सरकार भनेर यस कतै समता भनेका छन्, कतै के, कोही मान्छेको पनि प्रतिष्ठा छ त? यो त विद्रोहको राम्रो एउटा पहिचान होइन त। फेरि गाह्रो हुन्छ नि, जस्तो माओवादीलाई आतङ्ककारी भने फलानु भने, अब अहिले अस्तित्वमा लड्दा लड्दै लड्दा लड्दै आफ्नो पहिचान पनि त्याग्नु पऱ्यो कि परेन? खुन बगाएको त हो नि त माओवादीले पनि, खुन बगाएको त जेन्जीले पनि हो नि त। तर जब त्यसको स्पिरिटलाई समातिएन भने हुन आउने दुष्परिणाम यही हो। त्यस कारण मैले सुरुदेखि भनेको थिएँ 7वटा बुँदा, यो 7वटा बुँदामा तिमीहरूले केन्द्रित हुनुपर्छ है। अब अहिले त्यो ठाउँमा चाहिँ सुदन गुरुङ आउँदैछन् र उनी के भन्दैछन् भनेदेखि मेरो 7 बुँदामध्ये चौथोको पहिलो नम्बरको बुँदा हो अन्तरिम संविधान अथवा यो संविधानको संशोधन वा पुनर्लेखन। अब उनी अहिले त्यहाँ आउँदैछन्,
एक दिनका लागि भयो भने संसद बिउताइदेऊ, हाम्रा मागहरू पुरा गरिदेऊ भन्न थाल्यो अहिले।
ल उनको माग पुरा गर्न संसद बिउताउनु त्यो कसैले मान्छ? ती हानाहान भइहाल्छ नि।
उसले खुट्टा ढोगेर ल्याएको उनको अब आमाको जेठो छोरा भन्नुभएको छ, ल्याएर उहाँले नै फेरि एकल रूपमा क्याबिनेट पुरै नबन्दै संसद पहिल्यै हतार हतार विघटन गराइदिएको फेरि केही घन्टामा।
अनि त्यो कुनै स्वाभाविक माग हो त्यो हो। हिजो हिट it on the iron भन्ने एउटा उखान छ नि त, फलाम त तातेकै बेला पो हान्नुपर्छ र त्यसले चाहिँ आकार ग्रहण गर्छ त। सेलाएपछि कसरी त्यो आकारमा जान्छ त्यो? अब अहिले आन्दोलन सेलाइसक्यो, आन्दोलनकारी नै तितर बितर भइसके।
त्यसकारण मैले 7वटा सूत्र दिएको थिएँ। उनीहरूले चाहिँ बाटो बिराए। अब बाटो उनीहरू बिराउने, कोपमा हामी पर्ने हुन्छ त्यस्तो? मैले कतिचोटि भने केही नभए पनि तिम्रो आफ्नो प्रतिनिधि त्यहाँ पुर्याइदियो न, ज्यान गए उनीहरू नमान्ने। अनि अब यसको उपाय हामीले कसरी दिन सक्छौँ? मेरो विचारमा बेला बितिसक्यो। अब भनेको एउटै उपाय बाँकी छ, सर्वदलीय सर्वपक्षीय। त्यो अन्तर्गत चाहिँ जेनजी पनि पर्छ। जस्तो हिजो सेनाले नै के भनेको थियो भनेदेखि जुन विद्रोह भएको छ त्यसको स्टेक होल्डर तिनवटा हो, रासोपा, जेनजी, दुर्गा प्रसाई। कमसेकम यो तिनवटा मात्रै पनि एक ठाउँमा आएर सरकारलाई विस्तार गर्छ भने त्यसको एउटा अर्थ हुन्छ। किनभने यो सरकारको पछाडि त आखिरी सेना नै हो। सेनाले पनि भनिसक्यो कि स्टेक होल्डर तिनवटा हो। अब सरकारमा स्टेक होल्डर तिनवटा मध्ये तिनैवटा छैन, अनि कसरी चल्छ त दुनियाँ? यो कुरालाई कसरी करेक्सन गर्न सकिन्छ? अघि पनि भनियो बेला बितिसक्यो। बेला बितिसकेपछि नहुनु मामा भन्दा के जाति मामा राम्रो भन्छन् नि। नहुनु मामा भन्दा त्यस्तो मामा जाति भनेको के हो त भन्दा सर्वदलीय सर्वपक्षीय। सर्वदलीय सर्वपक्षीय गर्ने हो भने त्यो पनि मुलुकको बृहत्तर हितलाई आत्मसात गर्ने हो भने भाँडमा जाए यो देशै भन्ने हो भनेदेखि त फेरि त्यो पनि हुँदैन। मलाई मोस्टली त्यही नै हो जस्तो लाग्छ। यो जानेर नजानेर यो देशी देउने खेल हो भन्ने नै लाग्छ मलाई।
अब त्यो सर्वदलीय सर्वपक्षीय गर्दा त हिजोको निषेध गरिएको शक्ति खास गरिकन राज संस्थाको छायामा छ, उसभित्र एक खालको जनताको आशा छ, अपेक्षा छ, त्यो शक्तिलाई पनि जोडेर जान पर्ने हुन्छ। त्यससँगै जोडिने कतिपय विषयहरू अन्य धर्म लगायतका विषय पनि छन्, खैर ती विषय आफ्नै कोणबाट सल्टेलान्। त्यसमा चाहिँ जान सक्ने सम्भावना कतिको छ डाक्टर साहब, सर्वदलीय सर्वपक्षीय गर्दाखेरि?
होइन, त्यसमा एउटा राज संस्थाको कुरा थोरै गर्ने भनेको दुर्गा प्रसाई हुन्। त्यो एजेन्डा दुर्गा प्रसाईले ल्याउन् न। राप्रपा पनि यसमा खरो छैन।
उनले त सरकारसँग जाने, वार्ता गर्ने, छलफल गर्ने गरिराखेकै छन् दुर्गा प्रसाईले त।
अब त्यो त्यति बेलाको कुरा भयो। अब अहिलेको कुरा भनेको चाहिँ तात्कालिक रूपमा चाहिँ हामीले यो सर्वदलीय सर्वपक्षीयमा सेनाले भनेअनुसार यो तिनवटा शक्तिको कुरा गऱ्यौँ नि त। अब राज संस्थाको कुरा गर्ने को हो त भन्दा दुर्गा प्रसाई। दुर्गा प्रसाईले आफ्नो एजेन्डा त्यहाँ छिराउनु न त। राजा आफै मै माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो आफै नआउने, दुर्गा प्रसाई मेरो प्रतिनिधि हो पनि नभनिदिने, राप्रपाको कुनै सेप एन्ड साइज नदेखिने, अनि तपाईँको राजा कसले ल्याइदिने त यहाँ?
राजालाई चाहिँ यो देशमा हिजो हट्नु पर्दाखेरि खास गरिकन आन्तरिक रूपमा जनताले हटाएका होइनन्, मोहराको रूपमा हटाए भन्ने छाप छ भन्ने कतिपय गाईगुई सुनिन्छ। बेला बेलामा उनी भारततिर दौडिराख्छन् र नेपालको माइक्रो म्यानेजमेन्टभित्र दक्षिणको ठुलो हात छ पनि भनिन्छ। अहिले पनि यो राजनीतिक ठुलो तरलता बीच राजाको यो भारततिरको गमन सँगै आरएसएस प्रमुखसँगको भेटवार्ताको सङ्केतहरू चाहिँ के हुन लाग्छ?
होइन, त्यो त म पनि भारतबाट भर्खर फर्केर आइरहेको छु। अब भारत जाने बित्तिकै त्यसलाई अन्यथा लिने जुन प्रवृत्ति छ हाम्रो, त्यो बेकारको हो नि त। अघि पनि हामीले भन्यौँ माओवादी जनयुद्ध त्यहीँ बसेर भयो, माओवादीले त्यहाँ बसेर जनयुद्ध गर्नुहुने अनि राजाले चाहिँ भारतले टेक्नु नहुने भन्ने कुरा कहाँ आयो फेरि? हामी पनि परिपक्व हुनु पऱ्यो क्या। अब हाम्रो अपरिपक्वताले पनि यस्तो भइरहेछ। भारत हरेक दृष्टिकोणले हाम्रो लागि सरेकिलो चाहिँ छिमेकी रहेको छ। उपचार गर्न त्यहीँ जानुपर्छ, तीर्थाटन गर्न त्यहीँ जानुपर्छ, साह्रो गाह्रो त्यहीँबाट हुन्छ, अन्नपात त्यहीँबाट आउँछ, जनयुद्ध त्यहीँ बसेर गरिन्छ, जनआन्दोलन त्यहीँ बसेर गरिन्छ, गाली पनि त्यही भारतलाई सबभन्दा बढी गरिन्छ भने यसले हामीलाई केही लाभ पुर्याउला र भोलि मुलुक दिनानुदिन परनिर्भर हुने, उत्तरतिर फर्केर हेर्न पनि नपाइने, अनि हामीले के गरी चाहिँ आफ्नो अस्तित्व बचाउ गर्नुपर्ने त? एउटा सिटामल पनि त्यहीँबाट आउने, भएका कल कारखाना सबै बन्द हुने, यो त आत्मघाती बाटो हुन्छ नि त। तपाईँ ठुलो कुरा गर्नुहुन्छ भने तपाईँ आफूलाई पहिला त आत्मनिर्भर बनाउनुहोस्। पानी पनि क्या, म 3 दिन अगाडि मात्रै भारतबाट आएँ, एयर इन्डियाबाट आएको, त्यहाँबाट सानो पानीको बोतल दिएको थियो। त्यो पानीको बोतल म गोजीमै हालेर यता आएँ। घरमा गएपछि दबाई खानुपर्ने थियो, त्यही भारतमा बनेको दबाई, त्यही एयर इन्डियाले दिएको, त्यही सानो बोतलबाट निकालेर त्यो दबाई मैले सेवन गरेँ। ओहो, दुनियाँ कति साँगुरो भइसक्यो, साँच्चै ग्लोबल भिलेज भइसकेछ भन्ने जस्तो अनुभूति गर्यो क्या मेरो मनले। ग्राउन्ड रियालिटी त यही हो। अब सगरमाथाको तीरमा तपाईँ हुनुहुन्छ, बनारसको पानी किनेर चाहिँ तपाईँ भात पकाउनुहुन्छ। बागमतीको हालत हेर्नुहोस् कस्तो छ, त्यो ढल भइसक्यो। धोबी खोलो हेर्नुहोस्, वन जङ्गल तपाईँ सबै सिद्ध्याउनु भयो, कल कारखाना सबै बन्द भए, बाँकी रहेका जेनजीले सबै आगो लगाइदियो। अब तपाईँ कसरी बाँच्नुहुन्छ यो देशमा, मलाई उपाय बताइदिनु त। तपाईँ त युवा हुनुहुन्छ, अझ पढे लेखेको पनि हुनुहुन्छ, कसरी बन्दोबस्त गर्नुहुन्छ मलाई भनिदिनुहोस् त एकचोटि। ल्याक्टोजिनसम्म तपाईँको नाति बच्चा कति वर्षको छ?
3 वर्षको।
3 वर्षको। हेर्नु त ल्याक्टोजिन कहाँबाट आउँछ? यहाँ पुर्यायौँ हामीले देशलाई। यो लोकतन्त्रको नाममा, जनयुद्धको नाममा, पछिल्लो पटक जेनजीको नाममा यो कुरा भयो भनेपछि यो देश सिद्ध्याउने कुरा होइन। यो सामन्तवादले देश जोड्ने अनि लोकतन्त्रवादले देश सिद्ध्याउने भनेपछि त हामीभन्दा उनीहरू ग्रेट भन्ने कुरा त प्रष्टै देखियो नि। अब यो भन्ने कि नभन्ने भन्ने प्रश्न हो।
अब यो देश सिद्ध्याउने परिपञ्च हो, षड्यन्त्र हो भनेदेखि एक खालको अघि डाक्टर साहबले भनिदिनु भयो सर्वपक्षीय सहमति गरेर सबै आउनुपर्छ भनेर। आजको दिनमा पुराना राजनीतिक दलहरूलाई एक खालको अस्तित्व रक्षाको पनि सवाल हो भने यी सबै मिलेर राजासहितको एक खालको सर्वपक्षीय सम्मेलन गरेर सबैको सबैतिरको दायराहरू इङ्गित गरेर अगाडि बढ्न सक्ने र त्यो बढाउने जसले यो अहिलेको परिस्थिति सिर्जना गरेको छ उसको पनि त्यसमा सम्मति हुने सम्भाव्यता छ कि छैन डाक्टर साहब यसमा?
म प्राय देख्दिनँ आन्तरिक रूपमा, किनभने यो स्थिति त ल्याएको त दलहरूले भन्दा पनि राजाहरूले नै हो नि त। डे वानदेखि राजा बिना यो देश सम्भव छैन भन्थे बीपी कोइराला। सबैभन्दा बढी राजाले पेलेको फेरि को थियो?
बीपी कोइराला
बीपी कोइरालाई थियो। तीन पुस्तै सखाप बनाइदियो नि त। ऊ मलाई राजा कि राजा, राजासँग मेरो घाँटी जोडिएको भन्छ, ऊ त अन्तर्राष्ट्रिय तत्त्व होस् तँलाई हुँदैन भन्छ। त्यसैको पराकाष्ठा भन्नु पऱ्यो, राजतन्त्रको अन्त्य हो नेपालमा। त्यसकारण आन्तरिक रूपमा म यो सम्भव देख्दिनँ। होइन भने अहिले पनि संसारमा केही नभए 50-60वटा मुलुकहरूमा राजतन्त्र छ अहिले पनि। र संसारमा जुन जुन मुलुक समृद्ध र शान्त छन् तिनीहरू जम्मै राजतन्त्रात्मक छन्। कतार भने पनि त्यही हो, कुवेत भने पनि त्यही हो, बेल्जियम भने पनि त्यही हो, नर्वे भने पनि त्यही हो, जापान, युके यिनीहरू त हुँदै हो। अनि राजतन्त्रले त केही फरक पारेको छैन त, न कम्युनिजमले फरक पारेको छ, चाइना इत्यादि। भनेपछि प्रणालीभन्दा पनि आचरण र संस्कार महत्त्वपूर्ण कुराहरू छ भन्ने कुरा मैले अनेक पटक भने। अब यहाँ चाहिँ राजतन्त्रले त्यो चिजलाई, त्यो समयको चापलाई उसले ठिकसँग पक्र्न नसकेपछि यो स्थिति आएको छ। मैले राजालाई पनि भेटेको थिएँ केही वर्ष अगाडि, यही कुरा भने सरकार हजुरलाई यही राम्रो चाहियो भनेर। किनभने नेपालमा कोही पनि मान्छे राज संस्थावादी थियो भने त्यो नेपाली काङ्ग्रेस जनरल्ली स्पेसिफिकल्ली कोइराला, त्यसमा पनि बीपी कोइराला मात्रै हो। अरू सबै त राजाको नाम जपेर खाने भणुवाहरू थिए। तिनै भणुवाहरू राजालाई प्यारो लाग्यो। सङ्कट पर्दाखेरि उनी एक्लै भए कथा त यति हो नि। अब मलाई पनि सोध्नुहुन्छ भने अब राजालाई अहिले जे छ सबभन्दा राम्रो त्यही छ। यो जेनजीको विद्रोहको बेला पनि प्रहारको केन्द्रबिन्दु राजतन्त्र थिएन। त्यही शीतल निवास जल्यो तर निर्मल निवास केही पनि भएन। भयो,
भएन, बरु एक तह र तब्काले गएर तै ल्याउन सकिन्छ कि भनेर प्रयत्न गरेको, दलीय सहमति बिना आउँदिन भनेको भन्ने पो सुन्यो,
सुनियो, सुनियो। त्यही सिंहदरबार जल्यो, नारायणहिटी केही पनि भएन। भयो,
भएन।
कति सुरक्षित। त्यसकारण राजाको लागि मैले सबभन्दा राम्रो यही छ। किन यो राजाहरूकै कारणले आएको स्थिति हो। मेरो कुरा सुन्नुहुन्छ भने, होइन भने म चाहिँ राजालाई पनि स्पेस दिनुपर्छ। राजा दुश्मन होइन, उसको पनि योगदान छ, उसले जोडेको देश हो, उसलाई योभन्दा बढी चाहिँ हुर्मत लिनुको त्यत्रो अर्थ बन्दैन। उसले जे इतिहासमा गल्ती गर्यो त्यसको दण्ड उसले भोगिहाल्यो, बराबर भइगयो भन्ने मेरो दृष्टिकोण छ। एउटा इतिहासको विद्यार्थीको हिसाबले म इतिहासप्रति पनि न्याय हुनुपर्छ भन्ने विश्वास राख्छु। अब राजनीतिले चिजलाई कहाँ पुर्याउँछ, जस्तो अफगानिस्तानको कुरा छ, जहिर शाहलाई चाहिँ पुनर्स्थापनाको लागि भन्यो, उनी मानेनन्। इरानको राजाको कुरा छ, अमेरिकामै उनी दिवंगत भए क्यारे। रसियाको राजतन्त्रलाई त काटेरै मारियो। चाइनाको राजतन्त्रले फुलबारी गोडेर चौकीदार भएर जीवन बिताउनु पर्यो। राज संस्थाको त यही त हो नि इतिहास दुनियाँको। भारतीय रजौटाहरूलाई आफ्नै प्रकारले व्यवस्था गरियो, यही हो। भर्खरै मैले चाहिँ यो उसको ताजमहल कुन ठाउँमा छ यो आगरामा मैले भर्खरै हेरेँ, ठुलो आगराको किल्ला हेरेँ, जहाँ चाहिँ औरङ्गजेबले शाहजहाँलाई चाहिँ बन्दी बनाएर राखेको थियो, किनभने ताजमहल निर्माणको नाममा उनी राज्यको ढिकुटी नै सिद्ध्याए भन्ने कुरा भयो।
आगरा
भनेपछि राजसत्ता भनेको त त्यही हो नि, बाबुलाई थुनिँदो रहेछ, कतिले मार्छन्, त राजसत्ता भनेको त यही कुरा हो। जसले त्यो चिजलाई अलिकति उदार मना व्यवस्थापन गर्यो तिनीहरू इतिहासमा टिकेर गएका छन्, होइन भने राज संस्था पनि एउटा आउने र जाने प्रक्रियाको कुरा हो। जसले समयको चापलाई चिन्यो ऊ निरन्तर भयो, जसले चिनेन ऊ अविच्छिन्न अवरुद्ध भयो। यही हो नि त कुरा त, नेपालको राज संस्थाको कुरा नि यही हो। यो बुझ्न सक्ने मात्रै राज संस्थावादी हुन सक्थे। यो बुझ्न सक्नेहरू नेपालमा राज संस्थावादी भएनन्, अवसरवादी र आवाराहरू मात्रै राजाको जय जयकार गरेर आफ्नो उल्लु साध्थे। त्यसपछि राजाले त्यो नियति बेहोर्नु परेको हो। अघि पनि मैले भने साँच्चै राजाका हितचिन्तक भनेका त बीपी कोइराला। अहिले पनि तपाईँ हेर्नु त राजाको कुरा गर्ने कि त मनिषा छिन्, कि त प्रकाश कोइराला छन्, कि त भन्नु पऱ्यो विपिन कोइराला छन्। राजाले 10 चोटि मन्त्री बनाएकाहरू त ल हेर्नु त अहिले सबभन्दा ठुलो गणतन्त्रवादी छन्, छन् कि छैन?
छन्।
अब यस्ता फटा राजा सब राजावादी भएको हुनाले राज संस्थाको यो नियति भएको यही हो नि कुरा त।
त्यसैको अब परिणामको एक खालको भयो होला डाक्टर साहब। तर अब अन्तिम अन्तिममा पनि छौँ। समग्रमा हेर्दाखेरि डाक्टर साहब अब यथास्थितिमा यो देश चल्न सक्ने परिस्थिति देखिएन, तर राजनीतिक दलहरूको गतिविधि हेर्दाखेरि र खास गरिकन नेतृत्वको प्रतिस्थापन आम जनताको चाहना, कार्यकर्ताको चाहना होइन, हाम्रो नेतृत्वलाई तिमीहरूले चाहिँ चलाउन पाउँदैन, हामी नै बरु लिएर आउँछौँ भनेर वैधानिक तौरबाट त्यसको अनुमोदन, यो पोइन्ट अफ भ्यूबाट र त्यससँगै नेतृत्वमा देखिएको एक खालको अब पख तिमीहरूलाई अब म देखाइदिन्छु, म अब आएँ भनेर एक वर्ष अगाडि नै महाधिवेशन गर्दाखेरि पनि त्यो खालको जित, यसले चाहिँ एमालेमा देखिएको जुन पुरानै नेतृत्वको पुनरावृत्तिले अन्य राजनीतिक दलहरू खास गरिकन काङ्ग्रेस जो महाधिवेशन गर्ने नगर्ने भन्ने एक खालको परिस्थितिमा छ र अब माओवादी त ऊ दायाँमा भइहाल्यो, चुनावपछि मात्रै भनिरहेको छ, उसको पार्टी पनि सिद्धियो, जस प्रचण्ड लगायतका नेताहरूको पनि आजको दिनमा प्रश्न छ, तिनलाई चाहिँ कतिको उत्प्रेरणा मिल्छ कि तीलाई पनि स्थापित हुनलाई एउटा बाटो तय गर्दैछ डाक्टर साहब यसले?
त्यो चाहिँ मैले देख्दा सेकेन्डरी कुरो जस्तो लाग्छ। प्राथमिक कुरा चाहिँ के हो भने प्राय सबै पार्टीमा यही प्रवृत्ति हाबी छ। बरु राप्रपाले चाहिँ पुस्तान्तरण गर्यो। कमल थापा जस्तो पश्चगामी सोच भएको मानिसलाई अवसरवादी, मूलत अवसरवादी हुने त कमल थापा भनेका, जसरी किनारा लगाइयो त्यहाँ,
अब अहिले त फेरि एक हुनु पर्यो भनेर वार्ता गर्ने के गर्ने पार्टी एकीकरण भन्दै दौडिरहेका छन् फेरि।
नभए त सकिगयो नि त। फेरि यता राजेन्द्र लिङ्गदेनको पनि लोकप्रियता खस्किँदै गइरहेछ, किन राजेन्द्र लिङ्गदेन पनि नयाँ कमल थापा भन्ने नै पुष्टि भएको छ त्यहाँ, छटपटाट छ नि त त्यहाँ। रविन्द्र मिश्रहरूले अनेक किसिमको प्रयास गरे, बेकार भयो त्यो पनि। किन उस यस्ताले त केही गरेन भने त्यस्ताबाट केही हुने भन्ने कुरा पनि थिएन, होइन? किन राजनीतिलाई त व्यवसाय बनाएको त होइन यिनीहरूले, धन्दा जस्तो हो नि नेपालमा राजनीति। बिग्रेको त त्यहाँ हो नि त। राजनीति त समाज बदल्ने प्रक्रिया थियो, सुशासन र समृद्धि योग्यता क्रम, राजनीति भनेको त त्यसको व्यवस्थापन हो नि। त्यो त विषय प्रवेशै छैन यो देशमा। छुलिया हुलियाहरू अवसरवादीहरू राजनीतिमा हाबी छन्। त्यसको एउटा नमुना मात्रै केपी ओली हो। प्रहारको केन्द्र केपी ओली हुनु अर्कै कुरा हो, तात्विक रूपमा शेरबहादुर पनि त्यही हो, अरू बहादुरहरू पनि त्यहीँनिर हुन्। मधेसवादी त्यही प्रवृत्तिले गर्दाखेरि विनष्ट नै भइहाले, बेकारमा शहीदको रगत खेर गयो नि त्यहाँ। मधेसका चाहिँ गौरवशाली सपुतहरू बेकारमा मरेर गए, भयो के त? जेनजीका गौरवशाली युवाहरू मरेर गए, भयो के त? माओवादीका जनयुद्धका लडाकाहरू मरेर गए, भयो के त? हिजो एउटा चाहिँ 14 वर्ष जेल बसेको भन्थे, कृषि क्रान्ति गर्दैछु, कृषि फार्म खोलेर माओवादीको लडाकु हुँ भन्थे, मलाई भेट्न आएका थिए। एउटा पुस्तक पनि दिए ठुलो, यसको बजार गर्नुपर्ने भयो, डाक्टर साहब मद्दत गर्नु पर्यो भन्थे। तिमीहरूले संस्कृत विश्वविद्यालय जलायो, त्यहाँका किताबहरू जलायो, फलस्वरूप पठन संस्कृति बन्द भयो, तिमी अब किताब बेच्ने कुरा गर्दैछौ, यस्तो हुन्छ र भने मैले। पहिला किताबमा आगो लगाउने, अहिले अझ के अरे भने संस्कृत विश्वविद्यालयको जग्गामा कृषि क्रान्ति गर्दैछु अरे, त्यही संस्कृत विश्वविद्यालय आगो लाउने, त्यहीँका टुप्पी पाल्ने बाहुनहरूलाई कुटपिट गर्ने, अनि त्यसैको जग्गा जोतेर कृषि क्रान्ति गर्छु भन्नु लाज लाग्दैन भने मैले। स्थिति त यहाँ छ नि त, बाटो बिरायो भने यस्तो हुन्छ क्या भने चाहिँ कसैले पनि ठिक गरेको छैन। यहाँ प्रचण्डले त माओवादीको ब्रान्डै छोडिदिए, त्यो हदमा बेइमान गर्छन् यिनीहरू, सुहाउने कुरा हो त। तर गरे एको लज्जा परित्यक्ते सर्वत्र विजय भवे त यी त नाङ्गा बाबा हुन्। मैले भन्ने कारण यो हो, बरु हर्क साम्पाङ भन्थे अरे, अरू जम्मै भन्नु मलाई नाङ्गा बाबा चाहिँ नभनिदिनु है केसीजी भन्थे अरे क्या, बरु त्यहाँ रहेछ संवेदनशीलता। यिनीहरू त त्यति पनि देखिएन यिनीहरूको। त्यसो भएको हुनाले सबैले मम भन्ने बेला आएको छ। हामीले बिराएको हुनाले आजको स्थिति आएको हो, तर हामी बिराउने देश सिद्धिने यो कुरा स्वीकार्य छैन। तर उपाय पनि केही छैन। अब निर्वाचनमा गयो ओली नै जित्छन्, केही लागेन नि त पार। अब मेरो विचारमा काङ्ग्रेसमा पनि यही हुन्छ, पुरानै प्रवृत्ति हाबी हुन्छ, खोजी हाम्रो नयाँ, हाबी हाम्रो पुरानो, अनि कहाँबाट हामीले अपेक्षा गरेको चिज आइपुग्छ। यो तत्त्व कुरालाई रियलाइज गरौँ न हामी। हामीलाई नयाँपन चाहिएको भने एउटा नयाँ प्रवृत्ति हामी हुर्काउँ न त। मैले कुलमानलाई भने नि त, तिमीलाई हटाउनु गलत, अनि तिमीले हटाउनु चाहिँ कसरी सही हुन्छ त? अब अदालत आइपुग्यो, अदालत हेर्नु कस्तो हान्छ अदालतले, अदालतकै कारणले आजको स्थिति आएको। हरेक कुरामा अदालत हाबी छ नि त, किनभने हामी न्याय माग्न त्यो अदालतमा जान्छौँ, त्यो अदालतबाट न्याय खोज्छौँ जसले कहिल्यै न्याय दिएन। Justice delay is justice deny, यो न्याय सन्दर्भमै प्रतिपादित सिद्धान्त हो। But always it is delayed. म अनेकचोटि भन्छु नि, द्वारिकाको 65 वर्ष भयो। अब अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा छ नि त, हुँदैन कहिले पनि। यो निर्वाचन भइसकेपछि मात्रै हुन्छ फैसला, अब गरिरहनु नपर्ने भन्ने आउँछ फैसला। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा अग्राधिकारमा पठाउनु। अब त के भन्न थाले, सर्वोच्चले रवि लामिछानेलाई थुन्नुपर्ने अरे, पुनरावेदनले उन्मुक्ति दिने भनेर हिजो मैले सुरेन्द्र भण्डारीको एउटा स्ट्याटस देखिरहेको थिएँ। सर्वोच्चले गरेको फैसलाको अनुगमन गर्ने ठाउँमा पुनरावेदन अदालत आइपुग्यो भनेर लेखिरहेको थिएँ। अब सर्वोच्चले गरेको फैसलाको पुनरावेदन तलको अदालतले गर्दा त्यस्तो पनि हुन्छ? सर्वोच्च अदालत त अन्तिम फैसला हो नि त। यहाँ केही पनि हाबी हुँदैन, किनभने यहाँ विधिको शासन नै छैन, किनभने न्यायाधीशहरू पार्टीका कार्यकर्ता छन्। एक टर्म सांसद भइसकेपछि मान्छे न्यायाधीश हुन्छ, पार्टीको सक्रिय कार्यकर्ता न्यायाधीश हुन्छ। अनि त्यहाँबाट हामी फैसला भएन, न्याय पाएन भनेर छाती पिर्छौँ, पाइन्छ? यो बुझ्नु पर्यो। त्यसपछि सबै पर्दाहरू खुल्दै जान्छन् र को नाच्दैछ त्यहाँ छ्याङ्गै देखिन्छ।
त्यो बुझाइ चाहिँ आमतौरबाट जनताले बुझ्नु पर्यो। कार्यकर्ताहरूले नि एक खालको बुझाइ भएका रहेछन् डाक्टर साहब कि ओलीले जहिले पनि विष्णु रिमाललाई टपक्क टिप्थे, ल्याउँथे, प्रमुख राजनीतिक सल्लाहकार बनाउँथे, तर तिनले पदाधिकारी, केन्द्रीय सदस्य सबैतिर हारे। उति बेला ज्ञानेन्द्र शाहीले नै हो कि एउटा वडाध्यक्ष जित्न सक्ने ल्याकत समेत छैन भनेर सामाजिक सञ्जालमा आक्रोश पोखेको पनि देखिन्थ्यो। भलै अन्य कैयनले पनि हारेका छन्, त्यहाँभित्र बरु आयातित अथवा माओवादीतिरबाट आएकाहरूको पो लोकप्रिय मत छ। यसको चाहिँ सङ्केत के देखिन्छ डाक्टर साहब पार्टीभित्रको यात्रा?
अनि त्यो त ओलीको व्यवस्थापकीय क्षमताको कुरा हो होइन, त्यो चाहिँ स्टेटमेन्टसिप नै हो, त्यो गर्नै पर्छ होइन। माओवादीहरूले बाटो बिराए त्यो अर्कै कुरा भयो, तर आश्रय त केपीले दिए नि, जो आश्रयमा आउँछ उनीहरूलाई चाहिँ व्रत दिनु नेपाली परम्परा पनि हो, त्यो कुरा अर्कै हो। तर हार्नु योग्यता हो यो देशमा। जस्तो रिमाल मात्रै होइनन्, प्रकाश शरण सुनिल शर्माले भनेकै छन् त, प्रकाश शरण धरतीको कुनै निर्वाचनमा कहिले पनि विजयी छैनन्, तर जहिले पनि उनी शक्तिमा छन्। हिजो निर्वाचन हारे पार्टीको प्रवक्ता भए, अब रिमाल पनि पार्टीको प्रवक्ता हुन्छन्। हेर्नु होला, चुनाव हारेका लठुवाहरू जम्मै राष्ट्रिय सभामा छन्, तपाईँ देखिरहनु भएको छ। अनि एउटा गरिबलाई मात्रै तपाईँ किन लखेट्नुहुन्छ? यो त गोपी कृष्णको हो, जे हरायो त्यो गर्छ। कार्यकर्ताले एकचोटि उनलाई दण्डित गरिदिए नेपालमा अयोग्य हुनु नै स्थापित हुने आधार बन्छ। अब मैले देख्दाखेरि रिमाल, के रिमाल अरे तिनको, विष्णु रिमालको पनि उदय हुन्छ।
विष्णु रिमाल
मलाई चाहिँ पार्टी अध्यक्ष हुनु भेर छैन।
अब कतिपयले त बिदाई पनि लिए, गुरु बरालदेखि अनेकन कोणबाट युवराज अष्टलक्ष्मीहरूले पार्टी नै छोडिरहेको छ। तर अब त्यहाँभित्र जे अहिले अवस्था छ कि शपथ ग्रहणमा ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेहरूलाई केपी शर्मा ओलीले न्यूनतम डाक्ने समेत चेष्टा समेत गरेनन्।
विद्यासहित त्यो पार्टी अब एक हुने सग्लिने सम्भावना हुन्छ कि अब त्यो पार्टी पनि नेकपातिर एउटा टुक्रो मिसिन जाने सम्भावना हुन्छ?
होइन, यिनीहरू अवसरवादी हुन्। अवसरवादीको कुनै जात हुँदैन, कुनै संस्कार हुँदैन, कुनै चरित्र हुँदैन। मैले यो भनेको छु। अब जहाँसम्म केपी ओलीको कुरा छ, उनमा स्टेटमेन्टसिप छैन, उनीबाट अपेक्षा गर्नु नै बेकार छ, उनी प्रतिशोधी पनि छन् होइन। त्यस कारण उनीमा एउटा सामाजिकीकरणको अभाव छ। लामो समय जेल बसे, त्यस्तो व्यक्तिमा सामाजिकीकरणको अभाव हुन्छ। प्लस स्टेटमेन्टसिप नभएपछि त ऊ सिद्धि नै हाल्यो। तर म केपी ओलीलाई आह्वान गर्छु, पराजित जम्मैलाई तिमीले निम्तो दिनुपर्छ, शपथ ग्रहणमा सहभागी बनाउनुपर्छ। त्यस्तो पनि होइन होला, किनभने ईश्वर पोखरेलले जिती पनि रहेछ केन्द्रीय सदस्यमा होइन।
केन्द्रीय सदस्यमा हो।
अब विद्या भण्डारीको त यो सब बिगार्नेमै विद्या भण्डारीको खलनायकी भूमिका हो, उनको त केही अर्थै छैन अब, किनभने यो बाटो नल्याउ मैले हिजै भनेको थिएँ, लोग्नेको नाममा त्यहाँसम्म पुग्ने अनि हालीमुहालीको खोजी गर्ने भन्ने सुहाउने कुरा होइन नि। एउटा संवैधानिक राष्ट्रपतिलाई विद्याको हकमा एकदमै ठिक भएको छ, अन्यको हकमा केपी ओलीले स्टेटमेन्टसिप देखाउनुपर्छ भन्ने मेरो आह्वान छ। उनले त्यो गर्छन् गर्दैन त्यो उनको कुरा हुन्छ, मेरो कुरा हुँदैन।
खैर अब उनको पार्टीभित्रको कुराहरू मैले अघि पनि एउटा जिज्ञासा राखेँ कि यसले अन्य राजनीतिक दलहरूमा पार्न सक्ने प्रभाव डाक्टर साहब अब अन्तिममा पनि छौँ। एक खालको हिजो त्यो विद्रोह रचियो र त्यो विद्रोहको जगमा चाहिँ सत्ताबाट विमुख गरिए तापनि पार्टीभित्र केपी शर्मा ओलीको वर्चस्व पुनर्स्थापित गरिदियो। तर हिजोको जसलाई प्रश्न खडा भएको छ तिनलाई चाहिँ आगामी दिनमा अब यसले उत्प्रेरणा दिएर ती सबै एक हुने र हामी सबै मिलेर जानुपर्छ भनेर फेरि एक खालको माथिबाट प्रतिरोध गर्ने सम्भावना चाहिँ छ कि छैन डाक्टर साहब?
सम्भावना एकदमै कम छ, किनभने नेपालीहरू मूलत कुलमानको कुरा मैले गरिहालेँ नि त, त्यत्रो अनुभवबाट उनी पावरमा पुगे। पहिलो प्रहार जसरी आफूलाई गरिएको थियो त्यो गर्दै हिँड्ने हो त। इन्जिनियरिङमा ग्रेजुएट गरेको एउटा पछिल्लो प्रवृत्ति त्यस्तो छ भने तपाईँ साह्रै नै पुरातनपन्थीबाट के अपेक्षा गर्नुहुन्छ? त्यो बेकारको कुरा सम्भव छैन। तर यिनीहरूको रिमोट र यिनीहरूको मालिक बाहिर छ भन्ने छ, त्यो मालिकले निर्देशित गर्यो भने यी नयाँ जो पात्र र प्रवृत्तिहरू छन् तिनीहरू एक ठाउँमा आउने सम्भावना उत्तिकै छ, किन जम्मै नाङ्गेका छन्। बालेन शाह नाङ्गे, कुलमान नाङ्गे, अर्को नाङ्ग्यो, सुदन गुरुङ नाङ्ग्यो, टिओबी भए, कति तपाईँ देखिरहनु भएको छ नि, कोही बारबरा भए, कोही समता भए, यिनीहरू त नाङ्गा बाबा भए नि त। अब यी नाङ्गा बाबाहरूले अलिकति धरो पनि नमान्ने हो भनेदेखि यिनीहरूले भोलि सडकमा कुटे खाने खतरा हुन्छ। त्यो भयो भने उनीहरू एक ठाउँमा आउने अपेक्षा गर्न सकिन्छ, होइन भने यिनीहरूबाट आशा गर्नुको केही पनि अर्थ छैन, हुँदैन।
डाक्टर साहब यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हवस्, धन्यवाद।